नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग तथा समसामयिक प्रविधिको प्रयोग सम्बन्धी जानकारी, शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने अध्यापन अनुमति पत्र र प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रतियोगितात्मक लिखित परीक्षाका लागि उपयोगी सामग्रीहरूका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्छु। र आजको विषयवस्तु सिकाइ सहजीकरण प्रक्रियाको एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको समालोचनात्मक चिन्तनका बारेमा केही कुरा यहाँलाई जानकारी गराउने प्रयास गर्नेछु। चिन्तन एउटा संज्ञानात्मक प्रक्रिया हो जसमा मानव मस्तिष्कले बाह्य वातावरणबाट सूचना प्राप्त गर्छ। त्यसकारणले चिन्तनको प्रक्रियामा स्मरण, प्रश्न, धारणा जस्ता प्रक्रियाहरू पर्दछन्। यस्ता क्रिया वा प्रक्रियाहरूलाई हामी चिन्तनसिप भनेर पनि भन्छौँ। उच्च तहको चिन्तनलाई स्थानान्तरण गर्ने, समालोचनात्मक चिन्तन वा समस्या समाधान गर्ने सिपको रूपमा पनि व्याख्या गरेको पाइन्छ। जब विद्यार्थीहरूमा उच्च तहको चिन्तनको विकास हुन थाल्छ तब उनीहरूको चिन्तनमा नयाँ नयाँ कुराहरू खोजी गर्ने, जान्ने, परीक्षण गर्ने, प्रमाण खोज्ने, लेखाजोखा गर्ने, तुलना र वर्गीकरण गर्ने, त्यसलाई एकीकरण गर्ने जस्ता गुणहरू चाहिँ क्रमशः देखिन थाल्छन् र फलस्वरूप सिकारुहरूमा अर्थपूर्ण सिकाइको सुरुवात हुन थाल्छ। यही प्रक्रिया अर्थपूर्ण सिकाइका लागि महत्त्वपूर्ण समालोचनात्मक चिन्तनको आवश्यकता, यस अन्तर्गत प्रयोग हुने एबीसी फ्रेमवर्क अथवा एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन फ्रेमवर्क अन्तर्गत शिक्षण सिकाइ प्रक्रियाका बारेमा छोटकरीमा जानकारी गराउने प्रयास गर्नेछु। समालोचनात्मक चिन्तन चिन्तनको एउटा प्रक्रिया हो जहाँ विचार र विवेचनालाई कारणसहित पुष्टि गर्ने, सोचाइलाई समालोचनात्मक बनाउने, स्व उत्प्रेरित भई विद्यार्थीले प्रतिबिम्बात्मक अभ्यास गर्ने एवं बहस र वादविवादमा आत्मविश्वासका साथ भाग लिने र आफ्ना तर्क र मान्यतालाई दृढताका साथ र स्पष्टताका साथ प्रस्तुत गर्न सार्थक उपयोग गरिन्छ। यो समालोचनात्मक चिन्तनलाई एउटा प्रक्रिया हो। यस प्रक्रिया अन्तर्गत आफ्ना विचार विवेचनालाई कारणसहित पुष्टि गरिन्छ, आफ्नो सोचाइलाई समालोचनात्मक बनाउने प्रयास गरिन्छ, स्व उत्प्रेरित भई सिकारुले प्रतिबिम्बात्मक अभ्यास गर्ने र आत्मविश्वासका साथ भाग लिने, आफ्ना तर्क र मान्यतालाई दृढता र स्पष्टताका साथ प्रस्तुत गर्न सार्थक रूपमा यो समालोचनात्मक चिन्तनको उपयोग गर्न सकिन्छ। शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीसँग भएका ज्ञान तथा सिपलाई परिवर्तन गर्ने, नयाँ नयाँ ज्ञान तथा सिपहरू विकास गर्ने, सिकेका कुरालाई व्यवहारमा उपयोग गर्ने वातावरण सिर्जना गर्न उपयोग गरिने तरिकालाई समालोचनात्मक चिन्तन भनिन्छ। भने यो शिक्षण सिकाइ क्रियाकलापमा प्रक्रियामा सिकारुसँग भएका ज्ञान र सिपलाई परिवर्तन गर्ने, सिकारुमा नयाँ नयाँ ज्ञान तथा सिपहरूको विकास गर्ने र उसले सिकेका कुराहरूलाई व्यवहारमा उपयोग गर्ने वातावरण सिर्जना गर्नका लागि उपयोग गरिने तरिकालाई शिक्षण सिकाइ क्रियाकलापमा समालोचनात्मक चिन्तन भनेर भनिन्छ। त्यसो भने शिक्षण सिकाइमा समालोचनात्मक चिन्तनको आवश्यकता किन छ त? किन यो सिकाइ रणनीतिलाई, शिक्षण सिकाइ रणनीतिलाई प्रयोग गर्नुपर्छ त भन्ने विषयमा थोरै चर्चा गरौँ। सबैभन्दा पहिला शिक्षक र विद्यार्थीबीच दोहोरो छलफल निरन्तर गर्न, शिक्षक र विद्यार्थीबीच दोहोरो छलफल गरी सिकाइलाई अर्थपूर्ण बनाउनका लागि यसको प्रयोग गर्न सकिन्छ। विद्यमान विभिन्न दृष्टिकोणहरूलाई मनन गर्न, विद्यार्थीमा सिकारुमा भएका दृष्टिकोणहरूलाई मनन गर्न, बुझ्न, वैयक्तिक भिन्नता पहिचान गरी पृष्ठपोषण दिन, सिकारुहरूको वैयक्तिक भिन्नताको पहिचान गरेर उनीहरूलाई सुअनुरूप पृष्ठपोषण दिनका लागि शिक्षण सिकाइमा समालोचनात्मक चिन्तनको आवश्यकता पर्छ। सोचाइ अथवा खोजाइसँगै रोजाइको क्षेत्रतर्फ डोर्याउन, सिकारुहरूमा सोच्ने, केही कुरा खोज्ने र त्यसलाई आफ्नो क्षेत्रको रोजाइको तर्फ डोर्याउनका लागि समालोचनात्मक चिन्तनको आवश्यकता पर्छ। विद्यार्थीमा हुने जिज्ञासालाई बढाउन, विद्यार्थीलाई बढी जिज्ञासु बनाउनका लागि, सिकाउलाई बढी जिज्ञासु बनाउनका लागि, शिक्षकलाई पेसागत क्षमता बढाउनका लागि शिक्षक स्वयंमा पनि खोजी गर्ने, नयाँ नयाँ विधि प्रविधिहरूको प्रयोग गर्ने र आफ्नो पेसागत क्षमतालाई बढाउनका लागि समालोचनात्मक चिन्तनको आवश्यकता पर्छ। अद्यावधिक भई शिक्षकलाई कक्षा कोठा शिक्षणमा नवीनतम रणनीति र प्रविधि प्रयोग गर्नेतर्फ आकर्षित गर्नका लागि समालोचनात्मक चिन्तनको आवश्यकता पर्छ। परम्परागत पाठ योजना निर्माण र कार्यान्वयनको ढाँचामा परिवर्तन गर्नका लागि परम्परागत रूपमा हामीले प्रयोग गरी आएको पाठ योजनाको जुन ढाँचा छ त्यो ढाँचामा परिवर्तन गरी नयाँ प्रविधिबाट त्यसको कार्यान्वयन गर्नका लागि पाठ योजनाको निर्माण गर्नका लागि समालोचनात्मक चिन्तनको आवश्यकता पर्छ। समस्या समाधान गर्नका लागि, कुनै पनि समस्यालाई समाधान गर्नका लागि र सहयोगात्मक सिकाइको वातावरण सिर्जना गर्नका लागि शिक्षण सिकाइमा समालोचनात्मक चिन्तनको आवश्यकता पर्दछ। यसलाई हामी यसरी बुँदागत रूपमा भन्न सक्छौँ। समालोचनात्मक चिन्तन अन्तर्गत एबिसी फ्रेमवर्क, जुन यहाँलाई यसभन्दा अगाडि पनि मैले थोरै उल्लेख गरेको छु, एबिसी अर्थात् एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन फ्रेमवर्कभित्र रहेर कसरी शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा थोरै चर्चा गरिनेछ। समालोचनात्मक सिप विकासको लागि कक्षा कोठामा हुने शिक्षण सिकाइलाई एबिसी फ्रेमवर्क अनुसार तीन चरणमा सञ्चालन गर्न आवश्यक हुन्छ। यसलाई तीन चरणमा सञ्चालन गरिन्छ। यहाँ एबिसी भन्नाले उत्सुकता जगाउने अर्थात् जसलाई एन्टिसिपेसन भनेर भनिन्छ। दोस्रो बिल्डिङ नलेज अर्थात् ज्ञान निर्माणको चरण दोस्रो चरण, र तेस्रोमा कन्सोलिडेसन अथवा सिकिएको ज्ञानलाई सुदृढीकरण गर्ने चरण हो। यो तीनवटा चरणलाई एबिसी फ्रेमवर्कको रूपमा लिन सकिन्छ, जसमा उत्सुकता बढाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने, यो तीनवटा चरणमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु आवश्यक हुन्छ। अब उत्सुकता जगाउने अन्तर्गत कस्ता क्रियाकलाप गर्न सकिन्छ त भन्दा हरेक पाठ यो उत्सुकता जगाउने चरणबाट सुरुवात हुन्छ र यस चरणमा सिकारुहरूलाई आफूले पढ्न लागेको पाठको बारेमा सोच्न लगाइन्छ। शिक्षण सिकाइ क्रियाकलाप सुरुवात गर्नुभन्दा अगाडि नै त्यो पाठको बारेमा, अध्ययन गरिने पाठको बारेमा सोच्न लगाइन्छ। सामान्यतया यस चरणमा यी क्रियाकलापहरू गर्न सकिन्छ, यी कार्यहरू हुन्छन्। पहिलो, पूर्व ज्ञानको स्मरण गरिन्छ। दोस्रोमा पूर्व धारणाको लेखाजोखा गर्ने र त्यस सम्बन्धमा केही गलत धारणा छ भने पनि त्यसलाई पूर्व धारणाको लेखाजोखा गर्न सकिन्छ। तेस्रोमा सिकाइको उद्देश्य तय गर्ने, सिकाइको उद्देश्य के हो त्यो उद्देश्य तय गरिन्छ। विषयप्रति ध्यान केन्द्रित गरिन्छ। नयाँ विचारको बुझाइका लागि सन्दर्भ प्रदान गर्ने, कुन सन्दर्भ अथवा त्यो पाठसँग सम्बन्धित नयाँ विचार, नयाँ सोच, त्यसको बुझाइका लागि एउटा वातावरण सिर्जना गर्ने, सन्दर्भ प्रदान गर्ने कार्य चाहिँ यो उत्सुकता जगाउने अथवा पहिलो चरणमा एन्टिसिपेसन अन्तर्गत गर्न सकिन्छ। दोस्रो रहेको छ ज्ञान निर्माण अथवा बिल्डिङ नलेज भनेर भनिन्छ। यस अन्तर्गत पाठ सुरु भइसकेपछि हामीले पहिलो चरणमा एन्टिसिपेसन अथवा उत्सुकता जगाउने चरण अन्तर्गत सुरु गरेको पाठ पश्चात शिक्षणले विद्यार्थीलाई खोजी गर्न, सामग्रीको अर्थ लगाउन, पहिलेको प्रश्नको उत्तर दिन, नयाँ नयाँ प्रश्न र सोको उत्तर खोज्न अग्रसर गराउँछ र सामान्यतया यो ज्ञान निर्माण अन्तर्गत अपेक्षालाई सिकाइसँग दाँच्न, अपेक्षाको पुनरावलोकन गर्न, सिकारुहरूको अपेक्षाको पुनरावलोकन गर्न, मुख्य मुद्दाहरू पहिचान गर्न, व्यक्तिगत सोचाइको अनुमान गर्ने, सामग्रीका बारेमा अनुमान गर्ने, पाठसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्ने, पाठका बारेमा प्रश्न उठाउने आदि क्रियाकलाप यो दोस्रो चरण अर्थात् ज्ञान निर्माणको चरणमा यी क्रियाकलापहरू सामान्यतया गर्न सकिन्छ। त्यसपछि तेस्रो चरण छ सुदृढीकरण गर्ने चरण, जुन हामीले दोस्रो चरणमा सिकाइ क्रियाकलाप सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत सुदृढीकरण गर्ने चरणमा हामी पाठको अन्ततिर विद्यार्थीले पाठको भाव बुझिसकेपछि केही गर्नुपर्छ, जस्तो कि सिकेको कुराको प्रतिबिम्बन गर्ने, त्यसको आफ्नो जीवनमा अर्थ खोज्ने, त्यसले आफ्नो सोचलाई कसरी परिवर्तन गर्छ भन्ने मनन गर्ने आदि गर्न सकिन्छ। सामान्यतया यो सुदृढीकरण गर्ने चरणमा निम्नलिखित कार्यहरू गरिएको हुन्छ। मुख्य विचारको सारांश निकाल्ने, अध्यापन गरिएको पाठको मुख्य विचारको सारांश निकाल्ने, विचारलाई अर्थ्याउने, विचार आदान प्रदान गर्ने, सिकारु र शिक्षक बीच विचारको आदान प्रदान गर्ने, व्यक्तिगत प्रतिक्रिया दिने अनि विचारको परीक्षण गर्ने, सिकाइको लेखाजोखा गर्ने, थप प्रश्न केही भए, केही जिज्ञासाहरू भए प्रश्न सोध्ने। यी क्रियाकलाप यो सुदृढीकरण गर्ने अथवा तेस्रो चरणको क्रियाकलाप समालोचनात्मक शिक्षण सिकाइ रणनीति अन्तर्गतको तेस्रो क्रियाकलापमा गर्ने गरिन्छ। यी क्रियाकलापहरू गरिन्छ। हस्, धन्यवाद। यहाँहरूलाई आजको यस सामग्रीमा समालोचनात्मक चिन्तनको अर्थ, यसको आवश्यकता, शिक्षण सिकाइमा यसको आवश्यकता र एबिसी फ्रेमवर्क अर्थात् उत्सुकता जगाउने चरण, ज्ञान निर्माणको चरण र सारांशको चरण अथवा सुदृढीकरण गर्ने चरण, यो एन्टिसिपेसन अथवा उत्सुकता जगाउने चरण, बिल्डिङ नलेज अथवा ज्ञान निर्माणको चरण र कन्सोलिडेसन अर्थात् सुदृढीकरण गर्ने, ज्ञानको सुदृढीकरण गर्ने, यो तीनवटा चरणको बारेमा यहाँलाई छोटकरीमा जानकारी दिएको छु। यस पश्चातको सामग्रीमा एबिसी फ्रेमवर्क अन्तर्गत रहेर पाठ योजना निर्माण कसरी गर्न सकिन्छ, कस्ता कस्ता क्रियाकलापहरू राख्न सकिन्छ भन्ने विषयमा यहाँलाई जानकारी गराउनेछु। आजको यस सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिने भएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।